त्यसको सट्टा भगवान श्रीहरिको यशोगान कीर्तन गर्ने, जे गरिराखेका छौँ त्यही नै गर्ने, तर अलि फरक ढङ्गबाट गर्ने। सुन्ने ए नाना भाँती समाचार सुन्नुका सट्टा, एउटै समाचार दिनमा 10 चोटि दोहोऱ्याएर सुन्नुको सट्टा, दुनियाँको भ्याकुताको ट्वार ट्वार जस्तो, भ्याकुताले मैले टरटर गरिनँ भने पानी पर्दैन भनेर बडो बेगले टरटर गर्छ रे, तर भ्याकुताले टरटर गरेर पानी पर्ने होइन, पानीका स्वामी त इन्द्र हुन्, उनको इच्छा अनुसार पर्ने हो। भ्याकुताले टरटर गरेर केवल काललाई आमन्त्रित गर्ने हो, सर्पले सुन्छ आएर कपलक्क खाइदिन्छ। त्यस्तै हामी पनि अनावश्यक विषयहरू श्रवण गर्छौँ, अनावश्यक विषयहरू कीर्तन गर्छौँ, एक दिन कालले आएर एकै ग्रास बनाउँछ, सक्यो। यसकारण जे कार्य गर्दैछौँ, श्रवण गर्दैछौँ, श्रवण गर्ने, तर भगवानका यशोगानको श्रवण गर्ने, भक्तहरूको जीवनीको श्रवण गर्ने, अनि कीर्तन गर्ने, भगवान श्रीहरिको नामको कीर्तन गर्ने, भागवतको चर्चा गर्ने, चर्चा नै गर्ने। स्मरणम, फलानुले मलाई यस्तो गरेको थियो, तिलानुले मलाई उस्तो गरेको थियो, श्रवण त गर्छौँ, तर अब त्यो श्रवण, त्यो स्मरण नगर्ने। स्मरण त गर्छौँ अहिले पनि, अब त्यो स्मरणको सट्टा अहो भगवानको दिव्य लीला, एक पटकको कुरा हो, राधारानी फुल टिप्न जानुभएको थियो रे, अनि बडो जोर जोरले उफ्रेर वृक्षको त्यो फुल टिप्न प्रयास गर्दै हुनुहुन्थ्यो। भगवानलाई जिस्किने इच्छा लाग्यो, रुखमा चढ्नुभयो, खुट्टाले थिच्दिनु भयो हाँगोमा। ओहो, हाँगो एक्कासी तल झरेको देखेपछि ललिताका हातमा फुल टिप्न लगेको त्यो टोकरी हातमा थमाइदिएर एक हातले समातेर फुल टिप्न लाग्नुभयो। भगवानले फुत्त हाँगो छोडिदिनु भयो, माथि झुन्डी राख्नुभयो। स्मरणै गर्नु छ, यस्तो दिव्य लीला स्मरण गरौँ। कसले के दुःख दिएको थियो, कहिले कसले के भनेको थियो, त्यो सोचेर मनलाई दुखी किन गराउने? जब स्मरण गर्नै छ, चिन्तन गर्नै छ, यस्तो दिव्य लीलाको चिन्तन गरौँ न। भगवानले वत्सासुरको वध गर्नुभयो, ललिता आदि सखीहरू आएर गोरु मारेका कारण तिमीलाई पाप लाग्छ, अब तिमीले सारा संसारभरिका पवित्र नदीमा स्नान गर्नुपर्छ भनेर झगडा गर्न लागे। भगवानले बेगले एक लात्ती हिर्काउनु भयो भुइँमा, सारा तीर्थहरूलाई त्यहीँ बोलाउनु भयो अनि त्यहीँ स्नान गरिदिनु भयो। स्मरण नै गर्नु छ, यस्ता लीलाको स्मरण गरौँ। स्मरण गर्ने विषयको कमी छैन भक्त भागवतहरू संसारमा। भने दुःखका कुरा, फलानुले मलाई यसो गरेको थियो, तिलानुले मलाई यसो भनेको थियो, यो बेला यसले यस्तो गरेको थियो, यसलाई त पर्खिन, यस्ता कुरा स्मरण गरेर बेकार आफूलाई दुखी किन बनाउने? आफ्नो जीवनको सुख दुःखको रिमोट कन्ट्रोल चिन्तनका माध्यमद्वारा, स्मरणका माध्यमद्वारा अर्काका हातमा किन दिने? जब स्मरण गर्नै छ, भगवानका लीलाको स्मरण गर्ने अनि भगवानका श्रीचरणको सेवा गर्ने। यो भौतिक जगत यस्तो गजबको स्थान छ भक्त भागवतहरू, कसै न कसैको सेवा नगरिकन कोही पनि जीवित रहन सक्दैन। एउटै कार्य जसलाई स्वामी मानेर वा जसलाई आफ्ना मानेर सेवा गर्छौँ, तिनले गरेका तिनै कार्य पनि हामीलाई दिव्य लाग्छ। अनि जसलाई पराई मान्छौँ, तिनले गरेका तिनै मधुर कार्य पनि हाम्रा लागि एकदम वाक्क दिक्क लाग्ने हुन्छन्। जब सेवा गर्नै छ, भौतिक जगतमा अस्तित्वमा रहनका लागि नै सेवा गर्नुपर्छ। कसैले मातापिताको गर्छौँ, कसैले सन्तानको गर्छौँ, कसैले दाजुभाइ, कसैले राष्ट्र, कसैले सरकार, कुनै न कुनै हिसाबमा कसै न कसैको सेवा गर्नै पर्छ। यी सबै सेवाबाट विमुख भयौँ भने पनि यी इन्द्रियको सेवा नगरिकन जीवन अगाडि बढ्दैन। यो संसारलाई, यो जगतलाई मर्त्य लोक भन्छन्, जहाँ स्वभावतः केवल मृत्यु मात्र प्राप्त हुन्छ। बिना सेवा यहाँ एउटै कुरा प्राप्त हुन्छ, मृत्यु। इन्द्रियको सेवा गर्न छोडिदेऊ, मृत्यु प्राप्त हुन्छ। जागिर खाने व्यक्तिहरूले सरकारको वा जागिर दिने व्यक्तिको सेवा गर्न छोड्यौँ, जागिर जान्छ। कुनै न कुनै हिसाबमा कुनै स्वार्थ भएर वा कुनै स्वार्थ नभइकन कुनै न कुनै अवस्थामा कुनै न कुनै व्यक्तिको यहाँ सेवा गर्नै पर्छ भने अखिल ब्रह्माण्ड विश्वपति भगवान श्रीहरिको सेवा किन नगर्ने? किनभने भगवान ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्द सर्व कारण कारणम। भगवान सबै कारणका पनि कारण हुनुहुन्छ भने आदि कारण भगवानको सेवा गरौँ भक्त भागवतहरू। पाद सेवनम अर्चनम वन्दनम सख्यम।
वन्दनम दास्यम सख्यम आत्मनिवेदम। भगवानको सादर पूजा, भगवानलाई प्रार्थना गर्ने एवं भगवानको सेवक बनेर सेवा गर्ने। यस प्रकार पकाउँदैछौँ आज आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर पकाउँदै गर्दा अब भगवानको सेवाका लागि पकाउँ, भगवानलाई भोग निवेदन गर्नका लागि पकाउँ। के के मन लाग्छ, के के इच्छा लाग्छ र के के मिठो लाग्छ त्यही नै पकाउँ र भगवानलाई समर्पण गरौँ। सेवक भावमा रहेर भगवानको सेवा गरौँ। भगवान जब गोवर्धन स्वरूप धारण गरेर भगवान स्वयंले सारा भोगका सामग्री स्वीकार गर्नुभयो। स्वीकार गरेपछि मधुमङ्गल के भन्छन्, जब इन्द्रको यज्ञ गर्थ्यौँ तब सबै भोग निवेदन गर्थ्यौँ, तर इन्द्रले सबै थोक हामीलाई नै छोडिदिन्थे। अनि कृष्णतिर हेरेर के हो तेरो ईश्वर, तेरो प्रभु, तेरो स्वामी असुर हो कि भगवान हो, सारा जे जे लिएर आएको सबै खाइदे। जब भगवान कृष्णको प्रेरणाले सारा त्यहाँ उपस्थित गोपसखा आदि गोपीहरू जति ब्रजवासीहरूले साष्टाङ्ग प्रणाम गरेर उठ्दाखेरि जिउका त्यौँ जस्तो जस्तो सामग्री भगवानलाई भेट स्वरूप, उपहार स्वरूप लिएर गएको भोग स्वरूप सबै जिउका त्यौँ त्यस्तै गरी फेरि प्रसादको रूपमा प्राप्त भयो। अर्थात् भगवानलाई सेवक रूपमा आफूलाई सोचेर भगवानको सेवामा पकाउनु यसै छ उसै छ, भगवानको सेवामा भगवानलाई भोग लगाउनका लागि भनेर पकायौँ भने सन्तुष्टि भगवानलाई पनि त्यो भावद्वारा सन्तुष्ट गर्न सकियो अनि स्वयं पनि त सन्तुष्ट भइन्छ। भगवानलाई भोग निवेदन गरेर भनी पकाउँदाखेरि स्वस्थ शुद्ध सबै थोकमा ध्यान दिन्छौँ। स्वस्थकर हुनु पर्यो, शुद्ध हुनु पर्यो, नुहाई धुवाई गरेर भाँडाकुँडा राम्रोसँग सफा गरेर के के खाना हुने के के नहुने सबै थोक विचार गरेर भगवानका लागि भोग यदि बनाउँछौँ भने त्यसले फाइदा त आफूलाई पनि गर्छ नि भक्त भागवतहरू। यसकारण त्यो भगवानप्रतिको भक्ति, अविचल भक्ति प्राप्त हुने भयो, त्योभन्दा जीवनको उद्देश्य नै प्राप्त हुने भयो। जीवनको अन्तिम लक्षण भनेकै कृष्ण प्रेम हो, त्यो त प्राप्त हुने नै भयो। सँगसँगै भौतिक जगतमै रहिन्जेलसम्म पनि मानसिक, शारीरिक, आध्यात्मिक तिनटै स्वास्थ्य स्वस्थकर हुने भयो। यसकारण भगवानको भक्तिमा लाग्दा भक्त भागवतहरू केवल आध्यात्मिक उन्नति मात्र होइन, मानसिक र शारीरिक उन्नति पनि त्यही गतिमा हुन्छ जुन गतिमा हामी आध्यात्मिक मार्गमा दौडन्छौँ। यस प्रकार भगवानको सेवक बन्नु, भगवानलाई सर्वश्रेष्ठ मित्रको रूपमा मानेर सर्वस्व भगवानलाई सुम्पिनु, मानसिक रूपमा, वाचिक रूपमा, कर्म सबैद्वारा भगवानको सेवामा लाग्नु, शुद्ध भक्तिका यी 9 विविध विधिहरू छन्, 9 प्रकारका। र यी 9 विधिद्वारा भगवान श्रीकृष्णको जसले सेवा गर्छ, जसले आफ्नो जीवन यी कार्यहरूका लागि, यी 9 नवधा भक्तिका लागि अर्पित गरेको छ, त्यस्तो व्यक्ति सर्वाधिक विद्वान र सर्वाधिक पूज्य हुन्छ। र पूर्ण ज्ञान भनेको यी नवधा भक्तिका माध्यमद्वारा भगवानलाई सन्तुष्ट गराउनु नै पूर्ण ज्ञान हो। ज्ञानको अन्तिम लक्ष्य भनेको नवधा भक्ति हो। नवधा भक्ति नै ज्ञानको उच्चतम बिन्दु हो। भक्ति परेशानुभवो विरक्तिर अन्यत्र च। ज्ञान वैराग्य आदि सबैको उद्देश्य यही नवधा भक्ति नै हो। यो नवधा भक्तिका माध्यमद्वारा र कसले, केवल मनुष्यले मात्र होइन भक्त भागवतहरू, पुंसार पिता विष्णु, समस्त जीवहरूले, समस्त जीवद्वारा गर्नुपर्ने कार्य यही नै हो। यज्ञ पश्चात कहिले सकाम कर्ममा लागेका व्यक्तिहरू यज्ञ फल भगवान श्री विष्णुलाई औपचारिक रूपमा समर्पित गर्छन् त्यहाँ। तर यहाँ भगवत भक्त्या अर्थात् मनुष्यले प्रत्येक वस्तु साक्षात् श्री विष्णु भगवान श्री हरिलाई समर्पण गर्नुपर्छ। यसलाई सन्यास भनिन्छ।
जो यो नवधा भक्तिको मार्गमा सही सही ढङ्गले लागेको छ सन्यासी भनेर तिनलाई मात्र बुझिन्छ। किनभने सन्यासको अर्थ, सन्यास जो हामीले त्रिदण्ड धारण गर्छौँ, त्रिदण्डको अर्थ काय मनो वाक्य, काय शरीर, मनो मन तथा वाक्य वाणीको सूचक हो त्यो त्रिदण्ड। त्यो त्रिदण्डको रूपमा धारण गरेको, त्यसै गरी पुरा पुरा रूपमा शारीरिक, मानसिक र वाचिक वाणीद्वारा नै भगवानको सेवामा जो समर्पित छ तिनैलाई सन्यासी भनिन्छ। अहिले त सन्यास फेसन भएको छ। श्रीमती छरछरी सबै घरमा छन्, त्यतिले सन्तुष्ट नभएर बाहिरतिर आँखा डुलाउँदै हिँड्नेहरू पनि एउटा माला झुन्ड्याए पछाडि सन्यासी भइहाले। म त सन्यासी हो नि। बडो गजब छ, विचित्र छ संसार। श्रवण शब्द भगवानका पवित्र नाम तथा उहाँका रूप, गुण, पार्षद एवं लीला आदिको वर्णन कानबाट सुन्नु, ध्वनि र जो सुनेको ध्वनिलाई उच्चारण गर्नु र स्मरण गर्नु, कीर्तनम स्मरणम। नवधा भक्तिका बाँकी 9 विधाहरू मध्येबाट 8 विधाहरूका लागि पहिलो सबैभन्दा महत्त्वपूर्ण श्रवणम। जब श्रवण गर्छौँ तब के कीर्तन गर्ने थाहा हुन्छ, के स्मरण गर्ने थाहा हुन्छ र कसको कीर्तन गर्ने, कसको स्मरण गर्ने, यी सबै कुराका लागि पहिलो योग्यता श्रवणम। जो अहिले भौतिक जगतमा सबैभन्दा गर्न नसकिने कार्य, भक्त भागवतहरू सुन्न भनेपछि हामी सक्दैनौँ, सुनाउन हामी थाहै नभएका, हामीले जान्दै नजानेका, बुझ्दै नबुझेका, सुन्दै नसुनेका विषय भए पनि सुनाइदिन्छौँ गुगल र विकिपिडियामा हेरेर। तर सुन्ने कुरा गऱ्यौँ भने सुन्न हामी फिटिक्कै सक्दैनौँ। श्रवण गर्ने अहिले फिटिक्कै हामीमा त्यो श्रवण गर्ने योग्यतै छैन, धैर्यतै छैन। त्यही नभएका कारण पनि संसार अहिले यसरी अधर्मको मार्गमा दौडेको छ। मनुष्यको उद्देश्य हुनुपर्छ अन्याभिलाषिता शून्यम ज्ञान कर्माध्यनावृतम अनुकूल्यन कृष्णानुशीलनम भक्तिरोत्तमम। के मनुष्यले सधैँ भौतिक लाभ हेतु सकाम कर्मद्वारा या दार्शनिक चिन्तन आदिद्वारा भौतिक लाभको इच्छा नगरिकन भगवान भगवत भक्तिप्रति अनुकूल भएर भगवान श्रीकृष्णको दिव्य प्रेमा भक्ति गर्नु। गोपाल तापनि उपनिषदमा प्रसङ्ग आउँछ, जो व्यक्ति पूर्ण पुरुषोत्तम भगवानको भक्तिमय सेवामा लागेको छ त्यो व्यक्तिले संसारमा प्राप्त गर्नुपर्ने कुनै पनि योग्य विषय वस्तु रहँदैन। किनभने जो व्यक्तिले भगवान श्रीहरिको भक्तिमा आफ्नो जीवन लगाएको छ त्यो व्यक्तिका द्वारपालको रूपमा द्वारमा दुई पटक दुई स्थानमा भुक्ति र मुक्ति दुई हात जोडेर खडा भइदिन्छन्। दुवैले आमन्त्रण गर्छन्, मलाई स्वीकार्नुहोस्, मलाई स्वीकार्नुहोस् भनेर। प्राप्त गर्न कुनै योग्य वस्तु यो संसारमा रहँदैनन्। श्रवणम, श्रवण भक्तिको शुभारम्भ हो। भगवानका पवित्र नाम, भगवानका पवित्र लीला, भगवानका पवित्र गुण, क्रमअनुसार भगवानको पवित्र नामको श्रवण नै भक्तिको प्रारम्भ हो। त्यसकारण श्रीमन महाप्रभुले शिक्षाष्टकममा पहिलो श्लोकको रूपमा चेतो दर्पणमार्जनम, भगवानलाई प्राप्त गर्नका लागि पहिलो त चित्तको जो चित्त छ त्यो सफा हुनु पर्यो। देवकीले भगवान कृष्णलाई धारण गर्नका लागि छ छ गर्भ खेर फाल्नु पर्यो, छ छ सन्तानहरूलाई खेर फाल्नु पर्यो। तत्पश्चात स्वयं अनन्त आएर निरीक्षण पश्चात भगवान कृष्ण आउनुभयो। अर्थात् मार्जन हुनुपर्छ हृदयको। श्रवणद्वारा हृदय मार्जन हुन्छ। श्रवणद्वारा सबभन्दा पहिले त हृदय कलुषित छ भन्ने थाहा हुन्छ। हामीलाई त त्यही पनि थाहा छैन भागवत भक्त भागवतहरू कि हाम्रो हृदय कलुषित छ, हामीलाई त्यो पनि थाहा छैन। श्रवणद्वारा पहिला हृदय कलुषित छ भन्ने कुरा थाहा हुन्छ। हृदय रूपी जो ऐना छ त्यो ढाकिएको छ धुलोले भन्ने थाहा हुन्छ, काम क्रोध लोभ मोह मत्सर्य आदिबाट, अहङ्कारबाट। तत्पश्चात श्रवण गर्दै जानाले के हुन्छ? चेतो दर्पणमार्जनम, चित्त सफा हुन लाग्छ। तत्पश्चात श्रवण मध्येबाट पनि श्रीमद् भागवतको पाठ पारायण, श्रीमद् भागवतका लीला प्रसङ्गलाई सबैभन्दा उत्कृष्ट श्रवण मानिन्छ। अन्य सबै ग्रन्थहरू भगवानका लीला र सिद्धान्तबाट भरिएका छन्। भागवत यस्तो ग्रन्थ हो जो भक्त भागवतहरूको लीलाबाट भरिएको छ। भगवानका भन्दा ज्यादा भक्तहरूको प्रसङ्ग सुन्न पाइन्छ भागवतबाट। यसबाट हामीले श्रवण कसरी गर्छन्, कसरी भगवानको स्मरण गर्छन्, यथेष्ट रूपमा जानकारी पाउन सक्छौँ। भगवान अनन्तदेवका, भगवान श्रीकृष्णचन्द्रका नाम रूप गुण आदिको वर्णन गर्ने प्रत्येक श्लोक समस्त जगतका समस्त पाप फलहरूलाई दूर गर्नमा समर्थ छन् भक्त भागवतहरू। यस्तो होइन कि मैले एउटा श्लोक सुनेका कारण मेरो यति जन्मको पाप अब नाश हुन्छ, यस्तो होइन। एक श्लोकले, केवल एक श्लोकले भागवतको जगतका समस्त पाप फलहरू, जगतमा जति पनि हामीले गरेका पापहरू एकमुष्ट एकत्रित भएर बसेका छन्, ती सबै निमेट हुन्छन्। तर श्रवण गर्नु पर्यो। यसकारण एउटा यस्तो एउटै मात्र श्लोक पनि, त्यो पनि पूर्ण रूपमा प्रष्ट नपारिकन, प्रष्ट रूपमा होइन, गल्ती गरेर जसो जसो गरेर भए पनि यही श्लोकहरू यदि वैदिक श्लोक हुन्थे भने केवल दीर्घ र ह्रस्व नमिलेका कारण मात्र, स्वर नमिलेका कारण पनि उल्टो फल प्राप्त हुन सक्थ्यो। तर भागवतका श्लोक केवल एक श्लोक, त्यो पनि आदि टुटेको फुटेको प्रष्ट उच्चारण पनि नभइकन पनि यदि भागवतका श्लोकको उच्चारण हुन्छ भने त्यो उच्चारणले जगतमा जति गर्न सकिने पाप छन्, गर्न सक्ने सारा जगतका सारा जीवले जति जे पाप गर्न सक्छन् ती सबै पाप स्वतः नष्ट भएर जान्छन्। त्यो श्लोकको बलले सबै भस्म हुन्छन्, सबै जल्छन्। यसकारण भागवतको श्रवण सबैभन्दा उत्कृष्ट मानिन्छ र भगवत भक्ति प्राप्त गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण साधन र सबैभन्दा सहज साधन पनि भागवत हो। भगवानका पवित्र नाम रूप गुण आदिको श्रवण शृण्वन्ति गायन्ति गृह्णान्ति साधव, भागवत प्रथम स्कन्धमा प्रसङ्ग आउँछ। तत्पश्चात भगवानको गुण लीला आदि सम्बन्धमा श्रवण पश्चात कीर्तनम, भगवानका पवित्र नामको श्रवण एवं वर्णन पश्चात अब पवित्र नाम आदिको कीर्तन जीवनको लक्ष्य हुनुपर्छ। श्रवणले दिने फल कीर्तनबाट प्राप्त हुन्छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेभ्य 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 गतिरन्यथा। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानेन मानदेन कीर्तनीय सदा हरि। दोस्रो नम्बरमा भक्त भागवतहरू कीर्तनको विषयमा प्रसङ्ग आउँछ। श्रवणम कीर्तनम, तर कीर्तनम कसरी? पवित्र नाम श्रवण पश्चात कीर्तन, अर्थात् श्रवणबाट कीर्तन। अब कीर्तन कसरी त? तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदा हरि। तृणभन्दा पनि सुनीचेन, विनम्र भएर, घाँसको त्यान्द्रो भन्दा पनि विनम्र भएर, तरोरपि सहिष्णुना, रुखभन्दा पनि सहनशील भएर, अमानिन मानदेन, कुनै प्रकारको मान सम्मानको आश नराखिकन, मानदेन सबैलाई सम्मान गरेर, जसरी प्रहलाद महाराजले आफैलाई वध गर्न खोज्ने हिरण्यकश्यपु अनि आफैलाई मार्न भनेर कृत्य राक्षसी उत्पन्न गराउने सण्ड र अमर्क, हृदयबाट गुरु स्वीकार नगरेको भए पनि सण्ड र अमर्कलाई पुरोहितका पुत्र त हुन्, यसकारण तिनैको जीवनदानका लागि भगवानसँग प्रार्थना गर्नुहुन्छ। यस्ता प्रहलाद महाराज जसले जीवनमा कहिले केही भगवानले केही मागन केही मागन भनेर बार बार भन्दाखेरि पनि ए भगवान यदि हजुरले मलाई केही वरदान दिने नै हो भने मलाई यस्तो वरदान दिनुहोस् कि कहिले मलाई हजुरसँग केही माग्न मन नलागोस्, यसो भनेर वरदान माग्ने प्रहलाद महाराजले पनि ती आफैलाई मार्न, प्रहलादलाई नै मार्न भनेर कृत्या राक्षसी उत्पन्न गराउने सण्ड र अमर्कको जीवन दानका लागि प्रार्थना गर्नुभयो। ब्राह्मण पुत्रहरू हुन्, पुरोहितका पुत्रहरू हुन्, यस्तो भाव भने सधैँ अरूलाई मान दिएर मानको कुनै आश नराखिकन कीर्तनीय सदा हरि। भक्तले घाँसभन्दा पनि अधिक विनम्र भएर, वृक्षभाँति सहिष्णु भएर प्रत्येकलाई आदर दिँदै कुनै प्रकारको आदरको इच्छा नराखिकन शान्तिपूर्ण ढङ्गले श्री भगवानका पवित्र नामको कीर्तन गर्नु, यस्तो योग्यता भगवत नाम, शुद्ध नाम कीर्तन गर्ने मार्गलाई सुगम बनाउँछ यसरी नाम ग्रहण गर्नाले। अन्यथा अहिले हामीले जो भजन गर्दैछौँ, जो कीर्तन गर्दैछौँ, हातमा माला बोकेका छौँ, झोली र माला, तर सँगसँगै सबै अरू कार्य पनि गर्दैछौँ। फलानुले यस्तो गरेछ, तिलानुले उस्तो गरेछ पनि भन्दैछौँ, त्यहाँ गएको त्यसले मलाई नमस्कार पनि गरेन भनेर सोचेकै छौँ, अनि सँगसँगै नाम पनि जप्दैछौँ। यो यात्रा सुगम छैन। यस्तो नाम जप्नु मार्ग सही हो, नाम जप्नु मार्ग सही हो, तर हाम्रै त्यो जपाइको तरिकाले हरिनाम जप्दाखेरि पूर्णतया तृणादपि नभएका कारण, तरोरपि सहिष्णु नभएका कारण, अनि अमानी नमानदेन यो भाव नभएका कारण सबै कुनै प्रकारको मानको आश नगरिकन सबैलाई सम्मान गर्ने भाव नभएका कारण हाम्रो मार्ग सही हुँदाहुँदै पनि, हिँड्ने बाटो सही हुँदाहुँदै पनि भक्त भागवतहरू कहिलेकाहीँ भक्तहरूले प्रश्न सोध्नुहुन्छ, अनि स्वामीजी भन्न त हजुरले एक पटक राम मात्र भन्यो भने पनि कोटी कोटी जन्ममा गरेका सबै पाप नाश हुन्छ भन्नुभयो, म त दिनै पछि 16 16 माला जप्छु, तैपनि खै काम क्रोध लोभ मोह त जस्ताको त्यस्तै छ नि। त्यो नाम शुद्ध नाम हुनु पर्यो। शुद्ध नामले तुरुन्तै कृष्ण प्राप्ति गराउँछ, एकै पटक मात्र लिनाले पनि। हा राधे हे कृष्ण एकै पटक भन्नाले पनि गोलोक प्राप्ति हुन्छ भक्त भागवतहरू, तर शुद्ध नाम हुनु पर्यो, यो भावमा हुनु पर्यो। तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानीन मानदेन कीर्तनीय सदाहरि। यदि यसरी नाम लिने हो भने भक्त भागवतहरू एकै पटक दिनै पछि 16 माला जप्नु पर्दैन, एकै पटक मात्र यसरी नाम लिउँ, साक्षात भगवान स्वयं आएर आलिङ्गन गर्नुहुन्छ, साक्षात भगवान स्वयं आएर लिएर जानुहुन्छ, सेवामा नियोजित गर्नुहुन्छ। तर नाम शुद्ध हुनु पर्यो। जहाँ जहाँ पनि शास्त्रमा एक पटक मात्र हरिनाम लिनाले पनि यी सबै कल्मषहरू दूर भएर भगवत प्राप्ति हुन्छ भनेर लेखेको छ। त्यो शुद्ध नामका लागि लेखेको हो। नाम तीन प्रकारका हुन्छन् भक्त भागवतहरू, कीर्तन तीन प्रकारले हुन्छ। एउटा नामाभास जो अजामिलले गर्यो, अरू कुनै नाम अरू कसैलाई बोलाउँदाखेरि भगवानको नाम प्रतीत भएर आभास भएर भगवानले हामीलाई हेर्ने, त्यो नामाभासले पनि नरकको द्वार देख्नु पर्दैन। अर्को हामीले गरे जस्तो नाम, यो सबै अपराध पनि हुँदैछ, तृणादपि पनि छैन, तैपनि जबरजस्ती कने कोथे बिहान 16 माला त सकाएकै छौँ। यस्तो नामले मार्ग सही छ, ढिलो पुगेला, पुग्न चाहिँ त्यही नै पुगिन्छ। र अर्को शुद्ध नाम हुन्छ भक्त भागवतहरू, एक पटक मात्र जीवनमा त्यो शुद्ध नाम भयो भने भगवान स्वयं आएर हात समातेर लानुहुन्छ, आफ्नो सेवामा नियोजित गर्नुहुन्छ। उद्देश्य त्यो शुद्ध नाम हो। अब मबाट त्यस्तो शुद्ध नाम हुन्न, त्यही भएर आजबाट झोलीमाला थन्काइदिन्छु, यस्तो होइन भक्त भागवतहरू। यस्तै भए पनि नाम गरिराख्यो भने त मार्गमा चलिराखेका छौँ, कुनै दिन पुगिएला। अब यही झोलीमाला पनि थन्क्यायौँ भने त केही नै बाँकी रहन्न। वैष्णवको प्राणधन भनेकै एउटा झोलीमाला त हो, अरू त गर्व गर्न लायकको के नै हुन्छ र? वैष्णवले गर्व गर्ने नै एउटा झोलीमाला र यो घाँटीमा लाउने कण्ठीमाला हो। यसैलाई देखेर जगतले वैष्णव रचन भन्ने हुन्। यस प्रकार कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम व्रजेत। यज्ञ हरेक ठाउँमा भगवान कृष्णको सङ्कीर्तनको चर्चा आउँछ शास्त्रमा। यज्ञ सङ्कीर्तन प्रायर्जन्ति हि सुमेधसा, बुद्धिमान व्यक्तिहरूले, सुमेधसा जो बुद्धिमान व्यक्तिहरू छन् तिनले भगवान विष्णुको नाम कीर्तन गर्नु। तर भगवानका नाम कीर्तन गर्दा हामीले सधैँ यो तृणादपि भाव राखेर यो 10 प्रकारका नाम अपराधहरू छन्। भगवान नाम अपराध 10 प्रकारका पद्म पुराणबाट लिएको शताम निन्दा आदि भनेर 10 प्रकारका नाम अपराधहरूको चर्चा आउँछ शास्त्रमा। यी नाम अपराधबाट बाँचेर भगवत नामको कीर्तन गर्नाले भगवानको प्राप्तिको जो मार्ग छ सहज हुन्छ, सर्वसुलभ हुन्छ। स्मरणम, श्रवण तथा कीर्तन विधि नियमित रूपले सम्पन्न गरे पछाडि, आफ्नो अन्तःकरण शुद्ध गरे पछाडि स्मरणको संस्तुति गरिएको छ शास्त्रमा।